ओके, अहिलेको लागि चाहिँ म विदाउट ट्र्याक तपाईँहरूको लागि म्युजिक बिना नै, ट्र्याक बिना नै गाउन चाहन्छु। सबैजना मलाई साथ दिनुहोला, सबैजना म होप गर्छु, आशा गर्छु है त, सबैजना सँगसँगै गाउँ है त, हुन्छ तमघास? ओके, पहिला म सबै जति पनि मेरा पहिला पहिलाका पुराना गीतहरू थिए त्यो चाहिँ म विदाउट ट्र्याक नै गाउनेछु यहाँहरू सँगसँगै मिलेर। सो सबैभन्दा पहिला मलाई मेलिना राई भनेर तपाईँहरूको अगाडि ल्याउन सफल गीत थियो कम्मरमाथि पटुकी, पटुकीमाथि घैला, घैलामा कुवाको पानी। यो गीत एकचोटि सँगसँगै सबैजना मिलेर गाउन ल, हुन्छ? रेडी हुनुहुन्छ? ओके। छल छल छल्क्यो पानी, पानी झै झर्क्यो जवानी, छल छल छल्क्यो पानी, पानी झै झर्क्यो जवानी, कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यौपारी धाउँछन् कति बैमानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी। मेरो जवानी चाहिँ तपाईँहरूले भन्नुहोस् ल सबैजना मिलेर ल, नलजाइकन। अघि कसरी गाइरहनु भएको थियो पशुपति दादाले गीत सबै, त्यसरी नै मेरो पनि गाउनु पर्यो है सबैले ल। ओके, मेरो जवानी चाहिँ तपाईँहरूले भन्नु पर्यो है त। मै प्यारी हुँ कि रेशम, मै राम्री हुँ कि रेशम। अलिकति ठुलो आवाजमा है, अझै पनि पुगेको छैन। Okay, anyways thank you so much. त्यसरी नै अर्को सङ पनि सँगसँगै यस्तै यही जोसका साथै त। शिरैमा शिरबन्दी, नाकैमा फुली मेरो, मै नाच्छु छमछमी, छम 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 बजाइदेऊ न, शिरैमा शिरबन्दी। Okay, thank you so much, thank you. यसरी नै फेरि अर्को गीत एउटा 1, 2, 3, come on, come on.
लजाइरहनु भएको हो कि? Anyways, thank you so much. यता एकदमै राम्रो छ, बेस्ट छ है, तर अझै अझै बेसी, अझै बेसी जोस जाँगर देखाउनु पर्यो। यहाँहरू सबैजना अब आउँदै गरेको न्यु इयरको सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु। ह्याप्पी न्यु इयर अहिले नै यहाँहरूलाई। कोही त सेम टु you भन्नुभएको? Thank you, thank you so much. Okay, अहिलेको लागि फेरि पनि तपाईँहरू सम्पूर्णले एकदमै धेरै रुचाइदिनु भएको, देशदेखि विदेशसम्ममा सबै नेपाली दाजुभाइ दिदीबहिनी लगायत हुन्छ नि सबै विदेशीहरूले पनि धेरै रुचाइदिनु भएको छ कुटुमा कुटु सुपारी दाना। सो अभियसली म आशा गर्छु सबैजनाले मसँग गाउनुहुन्छ है त। नलजाइकन सबैजना एक्चुली अलिकति धेरै आवाज सुन्न चाहन्छु है त म तमगासबाट। रेडी हुनुहुन्छ? ओके। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, हेर्दामा जिउ ज्यान खाइलाग्दो, इमान्दारी केटोलाई, हेर्दामा जिउ ज्यान खाइलाग्दो, इमान्दारी केटोलाई, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ हजुर, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। मेरो स्टिल पालो छ, तपाईँहरू कतिजनाको पालो छ? थोरैको मात्रै, यता मात्रै, यतातिर कसैको पालो छैन? खोइ त हात उठाउनुहोस् नि त पालो छ भने, नलजाइकन प्लिज है। Okay, anyways, thank you so much. अहिलेको लागि म जान्न चाहन्छु ट्र्याक नम्बर 10, ट्र्याक नम्बर 10 प्ले गरिदिनु होला सबैजना। फेरि यसरी नै हावा पनि सिरिरी चलिरहेछ है।
होइन? सो टिकटक, यहाँहरूको टिकटक अकाउन्ट कतिजनाको छ? थुप्रैको होला, एकदमै धेरै है। मैले पनि आज भर्खरदेखि खोलेको छु टिकटक अकाउन्ट। सो टिकटकमा यति धेरै एक्सप्रेसन्सहरू, यति धेरै ट्यालेन्टहरू देख्न सकिन्छ। कति राम्रो राम्रो चाहिँ ट्यालेन्टहरू अहिले आइरहनु भएको छ टिकटकबाट, होइन? सो टिकटकमै एकदमै धेरै गीतहरू पनि हिट हुने गर्छ अहिले। त्यस्तै मेरो पनि दुई चारवटा गीत त्यसैबाट हल्का प्रमोट भएकोहरू छ, होइन? सो त्यहीबाट एउटा गीत चाहिँ यहाँहरूको लागि राख्न चाहन्छु विदाउट ट्र्याक। त्यो चाहिँ रहेको छ, त्यसमा चाहिँ एउटा प्रेमिकाको गुनासो रहेको छ आफ्नो प्रेमीप्रति, जो आफ्नो देशदेखि टाढा विदेशमा छ, होइन? तर 3 वर्षमा पनि एकचोटि पनि भेट्न आउँदैन भनेर गुनासो गर्छ। जुन गीतको लिरिक्स र कम्पोज गर्नुभएको छ आदरणीय दाई दीपक शर्माले। सो यो गीत पनि एकचोटि सबैजना मिलेर सँगसँगै गाउँ विदाउट ट्र्याक है त। दारी फुले बसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। दारी फुले बसैमा दुई दिन गाउँमा बस्दैनौ, 3 वर्षमा एक महिनाले क्यारे होला यस्तासँग, भइगयो भइगयो तिमीसँग। तर म चाहिँ तामगाससँग एकदमै भरपुर पिरिम लाउनलाई आएको छु है। मसँग चाहिँ पिरिम नलाउने भन्न पाइँदैन। Okay, thank you so much. Okay, अहिलेको लागि हामी जाउँ ट्र्याक नम्बर 5 मा। यसरी नै अलिकति तर पुगेको चाहिँ छैन, तर पनि केही छैन, 100% भरेसम्म आइसक्छ जस्तो लाग्छ मलाई। सो ओके, सबैजना है। हामी सबैजनालाई चोखो माया चाहिन्छ कि हो कि होइन? ओके, कसैलाई पनि धोका दिनु भएन है त्यसो भए। शब्द रहेको छ दिनेश थपलिया दाईको, संगीत रहेको छ बसन्त सापकोटा दाईको। 1 2 3 go।
Thank you. यहाँहरूलाई कतिको गुलियो मनपर्छ? गुलियो मनपर्ने कतिजना हुनुहुन्छ यहाँ? हो है, अलिक थोरै थोरै हुनुहुँदो रहेछ, तर म चाहिँ एकदमै गुलियोको किरा हो। गुलियो एकदमै मनपर्ने है। सो सानो बेलामा, सानो छँदाखेरि एकदम चिनी चाहिँ चोरेर खाने बानी थियो मेरो। बोजूले जहिले पनि नयाँ चिनी लिएर किनेर आउनुहुन्थ्यो, जहिले चोरेर खाने बानी, बिहान उठेर चोरेर खाने बानी, बिहान उठेर हेर्दाखेरि नयाँ चिनीमा कमिला कहाँबाट पसेको हुन्थ्यो क्या। अनि त्यो कुरा जुन अब त्यो नयाँ चिनीमा कसरी अब त्यो बट्टामा चाहिँ टाइट बिर्को लाएर राख्दाखेरि त्यसको ढोका पनि छैन, कि जाने ठाउँै छैन, कसरी कमिलो पस्यो भन्ने बच्चैदेखि खुल्दुली हुन्थ्यो कि। सो त्यही लाइनमा फेरि मैले चाहिँ पछि आएर कुटुमा कुटुमै रहेको छ त्यो लाइन, बिर्कोमा लाएको चिनीमा कसरी पस्यो कमिलो भन्ने कुरा। सो त्यही खुल्दुली लागिरहेको शब्दलाई नै मैले आफैले नै गाउन पाएँ। सो म सम्झन चाहन्छु हाम्रो डियर दादा राजन राज शिवाकोटीलाई, उहाँले लेख्नुभएको एकदमै मेहनती, एकदमै क्रिएटिभ दाई हुनुहुन्छ, music composer plus lyrics writer plus singer पनि हुनुहुन्छ। उहाँले त्यति राम्ररी समसामयिक घटिरहेको कुराहरूलाई चाहिँ लिएर उहाँले एउटा गीत बनाउनु भएको छ कुटुमा कुटु, होइन। सो त्यसैको दोस्रो हरफ बिर्कोमा लाएको चिनीमा कसरी पस्यो कमिलो, यहाँहरू कसैलाई थाहा छ त? सबैलाई थाहा छ? छैन होइन, मलाई पनि थाहा छैन। थाहा नभए पनि हामी सँगसँगै मिलेर त्यो दुई लाइन चाहिँ गाउन त है, सबैजना मिलेर है त। ओके, रेडी हुनुहुन्छ? ओके, ल जाउँ। बिर्कोमा लाएको चिनीमा डाँडा बारीको सुन्तोला, बिर्कोमा लाएको चिनीमा डाँडा बारीको सुन्तोला, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ हजुर, दिदीको मगनी भइसक्यो। Okay, anyways thank you so much. यहाँ साना साना भाइ बहिनीहरू पनि आउनुभएको छ, जसले गर्दा मेरो गीतहरू धेरै हिट हुन सफल छन्। स्कुलतिर नाच्नुहुन्छ होइन, पिकनिक्सतिर भयो, धेरै श्रेय उहाँहरूलाई पनि जान्छ। तर उहाँहरूलाई चाहिँ एउटा सजेसन, सानो सानो भाइ बहिनीहरूलाई चाहिँ म सजेसन दिन चाहन्छु। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ? दाँत र ओठ मात्र कालो बनाउँदैन है खैनी चुरोटले, तपाईँको फोक्सो कालो बनाउँछ, तपाईँको जिन्दगी कालो बनाउँछ, होइन र? के कसो हो नि है। सो सानो सानो भाइ बहिनीहरू ट्राई नगर्नु है, खैनी चुरोट खानु हुँदैन, राम्रो कुरा होइन।